नमस्ते दर्शक, म ईश्वर राई। यतिखेर म नेपाल एम्बेसी मलेसियाको हलमा छु। 7 बजेको छ र यो देखिरहनु भएको छ, मलेसिया सरकारले आम माफी सहितको गुड फर ब्याक भन्ने जुन प्रोग्राम छ, आम माफी सहितको अवसर दिएको छ। यसै अवसरलाई सदुपयोग गर्दै हाम्रो मलेसियामा रहेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो चाहिँ अवैधानिक रूपमा बसिरहनु भएको छ, उहाँहरू यतिखेर घर फर्किने प्रक्रियामा चाहिँ एम्बेसीको मार्फतबाट अहिले इमिग्रेसन जाने क्रम रहेको छ। अब आज 16 तारिक, अब मात्र समय चाहिँ 14 दिन बाँकी रहेको छ, यानि कि यो डिसेम्बर महिनाभरि मात्रै चाहिँ यो मलेसियाको सरकारले समय दिएको छ। त्यसलाई सदुपयोग गरेर जानुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू धेरैभन्दा धेरै सङ्ख्या बढेको छ र पनि यो उल्लेखनीय सङ्ख्या भन्ने होइन र जति पनि बाँकी रहनुभएको छ यहाँहरूले चाँडोभन्दा चाँडो चाहिँ एम्बेसीमा आएर आफ्नो ट्राभल डकुमेन्ट बनाएर, ट्राभल डकुमेन्ट बनाउनको लागि 160 रिङ्गेट, त्यो पछाडि चाहिँ इमिग्रेसनमा गएर हामी थम्प्रिन्ट गर्नुपर्ने हुन्छ जुन चेकआउटको लागि, र त्यसको लागि 700 रिङ्गेट लाग्छ र इमिग्रेसनसम्म पुर्याउनको लागि यहाँ बसको व्यवस्था निःशुल्क रूपमा गरिएको छ र यो सुविधालाई सदुपयोग गरेर तपाईँहरू आफ्नो देश आफ्नो घर फर्कनका लागि हार्दिक अनुरोध गर्दछु।
श्याम कुमार शाह 140, उमेश कुमार ठाकुर 141, श्रवण चन्द्र राजवंशी 142, बद्री कुमार सार्की, हर्गेन माझी 144, रञ्जित कुमार महतो 145, मोहम्मद आजाद 146, एमडी आजाद, निसार खान 147, 146।
नेपाल एम्बेसी मलेसियाका हाम्रो जनसम्पर्क अधिकृत मसँग हुनुहुन्छ टेक बुढा, उहाँलाई हार्दिक स्वागत गर्छु। सर, स्वागत छ।
नमस्कार।
सर,
अवैधानिक रूपमा मलेसियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विगत 4 महिनादेखि हामीले मलेसियाको प्रत्येक क्षेत्रमा गएर जनचेतना कार्यक्रम र हामीले चाहिँ यो सम्बन्धी सेवा दिने काम गरिरहेका थियौँ। हुँदाहुँदै पनि कतिपय साथीहरू हामी लामो समयसम्म बसेका छौँ, अझ पनि केही हुँदैन भन्ने मनोस्थितिमा हुनुहुन्छ। र मेरो व्यक्तिगत र दूतावासको तर्फबाट म के अनुरोध गर्दछु भने उहाँहरूलाई, र भोलिको दिनमा यो समय नआउन सक्छ, तपाईँहरू चाहिँ छिटोभन्दा छिटो यो अबको 2 हप्ताको समय आफ्नो चाहिँ तपाईँले चाहिँ सदुपयोग गर्नुहुन अनुरोध पनि गर्दछौँ। र अहिले आएर कतिपय दाजुभाइहरूको मैले चाहिँ कल कस्तो पाउने गरेको छु भने फेरि पनि थप्यो रे, मलेसियाको सरकारले फेरि पनि थप्छ भन्ने कुरो छ। यो पक्कै पनि हुन सक्दैन। इमिग्रेसनको चाप हेर्ने हो भने हाम्रो नेपालीको मात्रै नभएर हरेक देशको चाप बढेको छ। गत हप्ता मात्रै के अरे पुत्रजया हेडक्वार्टरमा 5000 चाहिँ अवैधानिकहरूको चाप बढेको थियो। त्यसले गर्दा हाम्रो पहिला मलेसियाको इमिग्रेसनले दिएको हामीलाई प्रत्येक हप्ताको 3 दिन 50 जनाको कोटा थियो भने अहिले हामी त्यो कन्टिन्युज 100 र अब चाहिँ हामीलाई दिएको कोटामा 200 जना लिने चाहिँ प्रयास गरिरहेका छौँ। यस्तो अवसरहरू सधैँभरि आउँदैन, हामी सधैँभरि यसरी सेवा गर्ने अवसर पनि पाउँदैनौँ। त्यो भएकोले गर्दा हामी राति निन्द्रा र दिनमा भोग नबनेर खटिरहेका छौँ। आजदेखि हाम्रो दूतावास 8 बजेदेखि 6 बजेसम्म खुल्ने महामहिमज्यूले हिजो नै सूचना प्रकाशित गरिसक्नु भएको छ। र दूतावासको र मेरो व्यक्तिगत तर्फबाट मलेसियामा रहेका सङ्घ संस्थाहरूका पदाधिकारीज्यूहरूलाई, हामी चाहिँ सेवा समाज भन्ने पदाधिकारीज्यूहरूलाई आएर यो अवस्थामा बिहान 5 बजेदेखि बेलुकासम्म दूतावासमा आएका सेवाग्राहीहरूलाई केही सहज पुर्याइदिन हुन पनि म अनुरोध गर्दछु।
हस्, धन्यवाद। दर्शकवृन्द, यो अगाडिको दृश्य देखिरहनु भएको छ, जुन यो बस हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो अवैधानिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ इमिग्रेसनसम्म लानको लागि नेपाल एम्बेसीले जुन भाडामा लिएर चाहिँ अहिले उहाँहरूलाई मलेसियाको इमिग्रेसनसम्म लानको लागि यो तयार पारिएको बसहरू र यहाँ जुन भिडहरू छ, आज मात्रै पनि 200 जनाको डकुमेन्ट चाहिँ लिएर नेपाल एम्बेसी इमिग्रेसन मलेसियामा जाँदैछ।